सँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिएँ, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ। कार्यक्रम मेरो आफ्नै कथाको लागि आज मलाई एउटा पत्र प्राप्त भएको छ। यो पत्र पठाउनु भएको छ लेखक समीप आचार्यजीले। उहाँले आफ्नो कथाको शीर्षक पनि दिनुभएको छ। शीर्षक लेख्नु भएको छ भिखारीको प्रेम कथा। मेरो देश नेपाल, सुन्दर शान्त विशाल। आहा, सुन्दा कति आनन्द लाग्छ अनि गर्व पनि उत्तिकै। वीर गोर्खालीको नामले म त्यही रमाउँछु जहाँ फूलको बासना मगमगाउँछ। म त्यही बाटो गोरेटोसँग मितेरी गाँस्छु जहाँ म ढुङ्गालाई नरम सिरानी र माटोलाई कोमल बिस्ताराको रूपमा एक गहिरो अनि स्वच्छ सपनीको कामना गर्दै जिउँछु। मेरो जीवन निर्वाह हर दिन यसरी नै बित्छ भन्ने गरिन्छ। जन्मसँगै मानिसको न्वरण हुन्छ, तर मेरो न्वरण जन्मपछि भयो या भएन, तर यो समाजले मेरो न्वरण गरिदियो। अचम्म छ। संसार भनौँ या दैवको खेल भनौँ, हर दिन नयाँ संसार देख्छु, परिवर्तन देख्छु, तर मात्र अपरिवर्तन म आफूमा पाउँछु। परिवर्तन नभएको पनि होइन। कस्तो परिवर्तन? आफै छु चकित। यो मेरो कपाल भनौँ या पराल भनौँ, मौलाएको दुबो सरी अनि लहरा झैँ लामो दारी। आहा, मेरो संसार कति आनन्द छ, कस्तो स्वतन्त्र, मै मात्र छु जस्तो लाग्छ। मेरो त बानी भइसक्यो तपाईहरू जस्तै रेस्टुरेन्टको मिठो भोजन जस्तै खाने। यो फोहोर मलाई भन्ने डब्बाको भोजन कति स्वादिष्ट छ। आफू त एक नेपाली, गर्व पनि लाग्छ। एक नेपाली हुनुमा सबैले भनेको सुन्छु र आफै रमाउँछु उनीहरूको कुरा सुनेर, अनि आफूले आफैलाई धन्यवाद दिन्छु। नेपाली धरतीको माटो आफ्नो शिरमा लगाउन पाउँदा नेपालीको छातीमा हिमाली माया छ।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ।
म भिखारी हो, म भिखारी हो र भिखारी हुनुमा पनि म आफूलाई धन्य ठान्छु, किनकि म तपाईहरू जस्तो डर र त्रासमा होइन, एक खुल्ला आकाशमा उड्ने चरी जस्तै अनि उस्तै आकाश झैँ निश्चल एक स्वतन्त्रमा रमाउने भिखारी हो। हो, म त्यही भिखारी हुँ। मलाई भिखारी भनेर चिन्छन्। हुन त म तपाईहरूसँग तुलना गर्न सक्दिन, तर ती पापी मनसँग त तुलनामा केही कदम अगाडि अवश्य छु, किनकि म भित्र त्यो पाप छैन जुन तपाईहरूको मनमा हर दिन एक आगोको राप झैँ बलिरहेको छ। हर दिन कुनै न कुनै कुनामा बसेर हेरिरहेको हुन्छु मान्छेहरूको आवेग, रिस र उस्तै छटपटी पनि सुन्छु कहिलेकाहीँ भिडमा, मान्छे त सर्वश्रेष्ठ छ रे। हो हो, मान्छे सर्वश्रेष्ठ छ रे, तर खै कहाँ छ मान्छे? म त यहाँ मात्र पशु देख्छु। कहिले आफै सोध्छु, मान्छे भन्दा उत्कृष्ट त यही पशु लाग्छ, जुन माया र खुसी उही हुन्छ र राजा झैँ बाँच्ने पनि त्यही पशु। रातको जुनसँगै रमाउँछु म। यी पशुहरू बेजोडले भनिरहेका हुन्छन्, मान्छे चिज हो के? र गल्ली गल्लीमा तहल्का मचाउने ती कुकुरलाई हेर्नु त, अनि सोच्नु र दाज्नु त, कसको छ जीवन एक रमणीय अनि खुसियालीको छ, मान्छे या पशु? ठम्याउन सक्नुहुन्छ? म एक भिखारीले त ठम्याउन सक्छु भने तपाईहरू त पढे लेखेका मानव त्यो उचाइमा हुनुहुन्छ। कति आनन्द लाग्छ यिनीहरूको कुराकानी। के साहस छ तपाईमा उनीहरूको मन बुझ्ने। हो हो, पशु मानिस चाहिँ बोल्न सक्दैन, तर पनि कति भावपूर्ण कुरा छ तिनीहरूमा र आश पनि उस्तै भन्ने गरिन्छ। मनको कुरा मनले बुझ्छ। आज भोलि काम पाएको छु, बोतल उठाउने त कहिले मन्दिरमा गएर हात थाप्ने, बस यो बाहेक के नै गर्न सक्छु र। कथा र व्यथा नै यस्तै छ मेरो। कहाँ जन्मे यो मलाई थाहा छैन, अनि जन्मिनुको अर्थ के हो त्यो पनि खै अहिलेसम्म बुझ्न सकेको छैन। सानो छँदा मात्र रुन बाहेक के नै सक्थे र। त्यो भोक अनि त्यो प्यास सायद हजुरहरूले त बिरलै भोग्नु परेको होला। त्यो छटपटी र त्यो जीवन इम्तिहान। आमा के हो, बाबा के हो, त्यो त सानो बालकलाई के थाहा। अरू साना म जस्ताले हात समातेर बाबा आमा भन्दा थाहा भयो। उनीहरूबाट नै सिके माया के हो र खुसी के हो। दिन बित्दै गयो, अरूको खुसी नै देखेर रमाउने मेरो बाध्यता नै त्यस्तै पर्यो। तपाईलाई थाहा नै छ, हिन्दूहरूको धार्मिक स्थल पशुपतिनाथ मन्दिर। म उहाँकै शरण खोज्दै गएँ। पशुपतिनाथको एक कुनामा आफ्नो वासस्थान बनाए। भनिन्छ जिउनलाई कर्म त गर्नै पर्यो। म पनि पशुपतिनाथमा चिता जलाइएका काठ उठाउने काम गर्न थाले। हो, चिता जलाइएका काठ उठाउने काम गर्न थाले म। न सिप न पढाइ, काम त त्यही पनि मेरो लागि ठुलो नै हो। जिउनु छ र निरन्तर आजको रात कटाई पुनः भोलि नयाँ सपना बुन्नु छ। दिनहरू बित्दै गए। दिनभरिको कामको थकाइले नचाहँदा नचाहँदै पनि रक्सी सेवन बाहेक अरू कुनै विकल्पै भेटिन। मेरो हरेक साँझ भट्टीमा बित्न थाल्यो। रक्सी नै प्यारो लाग्न थाल्यो। त्यो कान्छी भट्टीवालीलाई सबैले भन्थे, हरेक दिनको थकाइ र कान्छीको त्यो मिठो बोलीले दिनभरिको पीडा बिर्सिन्छ। मलाई पनि त एक आनन्दित पल र प्यारो क्षण नै लाग्न थाल्यो। त्यही कान्छी भट्टीवाल्नीको मिठो बोली, म उसको बोली र उसको त्यो जोबनसँग लहराउन थाले। म एकोहोरो हुन थाले ऊप्रति। त्यो भिड, त्यो मान्छेको लस्कर, कहीँ दुःखका आँसु त कहीँ खुसीको पल। एउटै ठाउँ छ तर रूप अनेक छ। दिनभरिको त्यो थकान अनि यो छटपटी, न आफ्नो भन्नु कोही छ, अरूको परिवार देख्छु। कुनामा गएर सोच्दै बस्छु। आँखाबाट आँसु झरेको पत्तो पनि नहुँदो रहेछ। गुहेश्वरीको त्यो बाटोमा लस्करै बसेका जोडी हेर्छु र आनन्दित हुँदै हेर्दै बस्छु। हातमा हात त कहिले टाउको एक अर्कामा अनि गुन्जिएका मनका कुराहरू। म त आनन्दित भई हेरिरहेको हुन्छु। अझ भन्नुपर्दा रुखमाथिबाट चाख दिँदै र आँखा तरी तरी बाँदरका बथानहरूले पनि आँखा नझिम्काई नियाली आनन्द लिइरहेका छन्। दिन बित्दै गयो, तन पनि छिपिँदै जान थाल्यो, तर यो मन पशुपतिको पछाडितिर रहेको भट्टीवाल्नी कान्छीको लागि यो माया फलाम र चुम्बक बीचको नै रह्यो। पहिले भन्दा झन् म एक पल उसको नयन ननियाली बाँच्न नसक्ने भएको छु। कल्पनाका शिखरहरू चुमिरहेको हुन्छु। उसलाई आफ्नो मनसँग जोडेर हरेक क्षण एक रमणीय बनाइरहेको हुन्छु। बसियो कल्पनाको बस्तीमा कल्पना गर्न बाहेक म एक भिखारी के नै गर्न सक्छु र? हो, म एक भिखारी कल्पना गर्न सिवाय अरू के नै गर्न सक्छु र? कहाँ पुग्छु म? म आफैलाई थाहा हुँदैन। जहाँ पुगे पनि उसको एकहोरो मायाले तानिरहेको हुन्छ हरेक साँझ। उसबाट सिकेको छु जीवन निर्वाह गर्न। उसैले गर्दा अहिले एक नरकीय जीवनबाट केही पर सरेको छु।
गर्दा अहिले पहिले भन्दा केही सुकिलो हुन पाएको छु। कसरी बयान गरौँ म उसको, कुन रूपको अर्थ दिउँ म उसलाई। जन्म दिने आमाको माया नपाए पनि उसले दिएको माया आमाले दिए सरी छ। उसले नै एक आमा सरी मेरो न्वारन गरे अनि नाम दिए उज्जवल। एक अन्धकारमय जीवनमा उज्यालो छर्न मलाई नाम राखी, त्यही नामबाट सुरुवात गराए, जसले गर्दा नै आज म एक भिखारीको तुलनाबाट एक कदम उठेको छु। उसैले गर्दा आज आफ्नै खुट्टामा अडिन सफल भएको छु। उसको एक बोलीमा आज म काम गर्न सक्ने भएको छु। यो सबै उसैले गर्दा हो। सायद ऊ नभेटिएको भए मेरो जीवन कहाँ पुग्थ्यो होला। म त मेरो जीवनले यसरी मोड लिन्छ भनेर कल्पना समेत गर्न सक्दिनथे। ऊ नभएको भए आज म यसरी काम होइन, कतै लाचार भई सडक बालकको रूपमा फोहोरको डङ्गुरमा आहारा खोज्दै हुन्थे त कतै त्यस्तै साथीहरूको संगतले फालिएका चुरोटको ठुटा, गाजा र भोक भेटाउन डेन्डराई जस्ताको शिकारमा हुन्थ्यो होला। सम्भव नै नभएको कुरा आज मेरो सामु भएको छ। आशाको सानो तान्द्रामा अडिएको मेरो जीवन अहिले केही गर्ने सपना बुन्दैछ। हिँड्दै गर्दा सुनेको थिएँ, त्रिभुवन विमानस्थल जाने बाटोमा एक जोडीको मुखबाट केटीले भन्दै थिए आफ्नो केटा साथीलाई, हामी मायाको सम्बन्धमा बाँधिएको धेरै भयो, तर यदि हाम्रो परिवारले हामीलाई स्वीकारेनन् भने हामी के गर्ने? म त तिमी बिनाको जीवन सोच्न पनि सक्दिन, एकपल टाढा हुन पनि सक्दिन। मलिन हुँदै केटीले भन्दै थिए। केटाले उसको मगजमा चुम्बन गर्दै अंग्रेजीमा भन्न थाल्यो, it is impossible. तिमीलाई थाहा छ नि इम्पोसिबलको अर्थ। जहिले पनि हामी सकारात्मक सोच लिएर हिँड्नुपर्छ। हामीले हाम्रो परिवारलाई सम्झाउन सक्नुपर्छ। जीवन बिताउनु छ यहाँ, जबकि अरूसँग जीवन सम्भव नै छैन त कसरी? एउटा घरमा बाँधिएको गोरु जसरी त जीवन चल्दैन नि। एउटा सुगा पनि त बोल्न सिकाएपछि बोल्छ। अनि हेर, बोल्न त बोल्छ त्यो सुगा, तर जे सिकाएको छ त्यही मात्र बोल्छ, अरू त बोल्न सक्दैन नि। त्यसरी नै चरा बोल्नु पनि त इम्पोसिबल नै हो, होइन र? तर त्यो पोसिबल भयो भने हामी त मानव हो, अवश्य पनि सक्छौँ। त्यसैले इम्पोसिबलको अर्थ असम्भव होइन, म गर्न सक्छु भन्ने अर्थ हो। यस I am possible को अर्थ रहेको छ भन्यो। केटी पनि मुसुक्क मुस्कान दिई, I love you भन्दै अङ्क बाल गरी। हो, मैले पनि त्यहाँबाट जीवनको अर्थ केही बुझेर मनमा नै धन्यवाद दिए ती दुई प्रेमीलाई र पशुपतिनाथसँग ती दुईको प्रेममय जीवनको सफलताको कामना पनि गरे। हो, यसरी मेरो जीवन पनि असम्भवको बाटोमा थियो। उसैले नै सम्भव गराइदिए मेरी भट्टीवाल्ली कान्छीले। अझै भन्नुपर्दा मेरी मायालुले। उसको चोट पनि उस्तै छ, तर म भन्दा अलि कम।
चोट बराबर लाग्यो।
सानैमा बाबाले छोडेर गएको र आमा पनि। ऊ 15 वर्षकी हुँदा छोरी बस है म भोलि आउँछु भनेर निस्केको रे। उसको आमाको भोलि ऊ 25 वर्ष पुग्दा पनि अत्तो पत्तो छैन। उसको आमालाई पनि भोलि बादले छोएको रहेछ। दिन बिते, हप्ता बिते, महिना बिते र वर्षौं बित्दा पनि त्यो भोलि आएकै छैन भनौँ या आउँदैन नै भनौँ। त्यही आमाले छोडेर गएको भट्टी सम्हालेर बसेकी छ। एउटा सानो भाइ छ, उसलाई हेर्दै आमा आउने झिनो आशा बोकेकी छ। भन्छे, मेरा लागि गर्ने कोही थिएन, तँलाई देखेपछि मेरो जस्तो दुःख हेर्न सकिन। तेरो त्यो फाटेको कपडा मेरा यी आँखाले सहन सकेनन्। उसको दुःखको पहिरो पोख्ने ठाउँ म भएको छु र मेरो लागि ऊ संसार भएकी छ, तर म उसको लागि के हो?
र कुन नजरले हेर्छे म अझ ठम्ब्याउन सकेको छैन। मेरी मनकी रानीको बयान त धेरै सुन्नुभयो, तर नाम पनि ऊ जस्तै सुशील छ, सोह्रै श्रृङ्गारले भरिपूर्ण छ। मेरी कान्छी, उसको नाम हो सुशीला। यो नाम सुन्न पनि मैले वर्षौं कुर्नु पर्यो। भनिन्छ नि, परिश्रमको फल मिठो हुन्छ। यो त मेरो सौभाग्य हो जहाँ एक देवीको रूप धारण गरी मेरो सामु उपस्थित छे मेरी सुशीला। म त एकहोरो पागल छु उसको मायामा। मेरो जीवनलाई एक अग्रतामा लैजानु उसैको हात छ। जन्म दिनेको मुख नदेखे पनि कर्म दिनेको मुख यो हृदयमा जन्म जन्मान्तरसम्म रहनेछ। जति बेला दियोको तेल सकिन्छ बत्ती निवेसरी र आहारा बिना म भिखारी जस्तोको कुनै मोल थिएन मेरो। सबैको खुट्टा र हात थापी 1-2 रुपैयाँमा दिन र रात ढाल्नु पर्थ्यो। कति रात त म भोकै पनि बसेको छु। सम्झन्छु त्यो पल, फोहोरको ढङ्कुरमा कुकुरसँगै खाएको र सडक बाटोमा कुकुरसँगै रात बिताएको मेरो साथी त्यही भएको थियो। मेरो हेरचाह रातमा उसैबाट हुन्थ्यो। त्यो पुस माघको जाडोमा कसरी रात बित्यो होला। न शरीर ढाक्ने कपडा नै, न त पाउमा चप्पल नै। अहिले त्यो क्षण सम्झिँदा आँखाबाट आँसु थामिन्नन्, मन टुक्रा टुक्रा भएर आउँछ, सिसा फुटे जस्तै फुट्छ। अनि फेरि मलाई अचम्म लाग्छ, अति भावुक बनाउँछ यी सब कुरा सम्झँदा। र सोध्ने गर्छे कान्छीले, ती पलहरू कस्ता थिए, त्यो तेरो जीवन कस्तो थियो त्यो भन्दा मेरा आँखाबाट आँसुका धारा बगेको पत्तै हुँदैन। र मेरो कथामा बर्खायामको झरीसरी आँसु बगाइरहेकी हुन्छ। सुक्क सुक्क गर्दा पो थाहा पाउँछु।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्।
किन रोएको कान्छी भन्दा अझ मैमाथि प्रश्न थुपार्छे, त चाहिँ किन रोएको नि? अनि पो थाहा पाउँछु मेरा आँखाबाट नि आँसुको भल बगेको छ भन्ने कुरा। म मुसुक्क हाँसेर भन्थे, म रोएको होइन, आँसु झरेको पत्तो पनि पाइन। मलाई झुट नबोल, म बुझ्छु नि तेरो मनको कुरा। यसरी भन्दा कता कता मलाई पनि उसले मन पराउँछ झैँ लाग्छ। न त उसले नै मनको कुरा व्यक्त गरेकी छ, म त कसरी भन्न सक्छु? सानो मुख ठुलो कुरा चाहिँ हुन्छ। एक भिखारी न परे मनको कुरा खोल्न सक्दिन। यो सम्बन्ध म बिगार्न चाहदिन। समयले यति समीपमा हामीलाई ल्याउँछ, मैले सोचेको पनि थिइनँ, न कल्पना नै गर्न सक्थे। बिस्तारै म पनि अरू कामहरू छोड्दै गए। अंग्रेजी लेख्न पढ्न नजाने पनि नेपालीमा म कोही भन्दा कम छैन। खुबी भनेको त्यही कहिलेकाहीँ शब्द कोर्दै हुन्छु र कान्छीले कति राम्रो शब्द अनि सिर्जना छ तमाथि भन्दै मक्ख पार्छे। अनि त्यही शब्दकै तालमा सुरिलो धुन मिसाउँदै संगीतमा ढाल्न खोज्छे। उसको स्वर तीखो र गीत गाउँदा सुनिरहँ झैँ लाग्छ, कोहीले नै आएर गीत गाए झैँ लाग्छ। आहा, उसको चाहना छ गायिका बन्ने। बेला बेलामा गीतहरू गुन्जाइरहेकी हुन्छ। भाइलाई काखमा च्यापी र भन्छे, तेरो शब्द हुन्छ अनि मेरो स्वर उज्जवल, अनि हामी बुन्न थाल्छौँ एक रंगीन सपना। भट्टीकी कान्छी ठुलै पसल खोली अहिले साउनी भएकी छ र म भिखारी पनि उही साउनीको प्रिय मान्छे भएर उसकै आँखा अगाडि रमेको छु। ठाउँ बदलियो, परिवेश बदलियो, मान्छे बदलियो, तर यो हाम्रो मन एक अर्काप्रति झन आत्मीय हुँदै गयो। बस म त्यही भिखारी हुँ जहाँ हरेक गल्ली बाटोमा फाटेको कपडा र फोहोर मलाई भन्ने ड्रममा आहारा खोजी हर दिन बाँच्ने कोसिस।
गरिरहेको हुन्थ्यो। यसरी एक भिखारीको एकतर्फी माया दुवैमा सयौं जुनीको लागि साथ दिने बाचा गरी एक उज्जवल जीवन निर्वाह गर्दैछौ। यो शब्द म लगायत मेरा भिखारी साथीहरूमा र मलाई जीवन दान दिने मेरी प्यारी सुशीलामा अर्पित छ, अर्पित छ।
म त